जुन एक किसिमको आरोप प्रत्यारोप लागेको छ त्यसको अन्त्य हुन पर्यो होइन। देशमा कस्तो कस्तो कुराहरूलाई चाहिँ
उहाँले गलत गरेको होइन नि, उहाँले सजाय पाउनु भएन भन्ने हाम्रो कुरो हो। र आउने नयाँ नयाँ भनेको नयाँ जोस जाँगर केही गरौँ भन्ने मान्छेमा क्षमता भएरै आउने हो होइन।
हो
त्यो भएको हुनाले पुरानो गलतै हो भन्न खोजे होइन, तर नयाँ आउँदा अझै धेरै विकास, अझै धेरै चेन्ज हुन्छ भन्ने हाम्रो कुरा हो।
आशिका दिदी, राजा आऊ देश बचाऊ भनिरहेका छन् नि, के छ सम्भावना छ? राजा आउँदा के ठिक हुन्छ?
आउन सक्छ। अब यहाँ त कुलमानज्यूलाई त हटाए होइन, कुलमानज्यू जस्तो मान्छेलाई त होइन अब हटाएर अन्धकार नेपाल बनाउन यहाँ के भन्छ रणनीति रचिएको छ भन्दा चाहिँ अब राजा आउन नि त बेर लाग्दैन।
लागि परे।
साँचो नेपालको हातमा भएको भए चाहिँ खोइ भन्न सक्दैन, साँचो अरूलाई नै छ क्या हाम्रो देशको साँचो। त्यो भएको हुनाले जहाँ जतिखेर परिवर्तन जे पनि हुनसक्छ।
त्यो हो
दिदी, अनि गइसके जुन भनौँ न थुकिसकेको राजतन्त्रलाई फेरि हामी कहाँ ल्याउँछौँ भनेर पार्टीहरू त लागि परेका छन् त फेरि
हो त्यो अब
अब उहाँहरूको
के छ अब फेरि तपाईँ जुन अहिले बोल्न पाइराख्नु भएको छ यो गणतन्त्रकै कारणले छ फेरि।
होइन, त्यो पहिला किन राजाको पालामा बोल्थेनन् र मुखले?
थुन्थे त्यो समयमा त पक्राउ गरिहाल्थे,
अनि यहाँ पनि थुने त, मलाई पनि त थुने त, बोल्दाखेरि लग्यो त अस्ति, लगेन?
त्यस गणतन्त्रमै, अनि गणतन्त्रमै लगायो त।
गणतन्त्रमा मैले बोल्दाखेरि दुई शब्द बोल्दाखेरि चाहिँ लगेन त, लग्यो नि त। मैले त कसैलाई
तर 8-10 दिनमा निस्किनु र फेरि वर्षौँसम्म थुनिनुमा फरक होला नि त।
होइन, त्यो त प्रुफ नभएको कुरा। हामीले राजतन्त्रमा तपाईँ पनि आजभन्दा 100 वर्ष अगाडि तपाईँ पनि जन्मिनु भएको थिएन,
राजतन्त्रमा बोल्नै पाइँदैन भन्ने छैन,
निरङ्कुश शासन थियो नि त, राजाले त सबै आफ्नो दरबारका व्यक्तिहरूलाई मात्र भनौँ न अगाडि बढाए, अरू जनताहरू त जहिले दुखी निमुखा मात्र भए भन्छ नि त।
म पनि जन्मिएको थिइनँ। अब त्यतिखेरको समय त्यस्तै थियो भाइ होइन। एकैचोटि चाहिँ परिवर्तन भनेको आजको भोलि परिवर्तन हुने होइन, तर राजाको पालामा उहाँले जति सक्ने हुनुहुन्थ्यो, जति जनतामा सेवा दिन सक्नुहुन्थ्यो, त्यो दिन नबाट चुक्नु भयो होला, त्यो जस्तो लाग्छ मलाई होइन। अब अहिले चाहिँ अब यही व्यवस्था चाहिँ यो एकदम राम्रो हो, तर यसको अवस्था
तर अवस्था सुधार गर्नु छ,
सुधार गर्नु छ। अब भन्न सकिनँ, यहाँ जे पनि हुन्छ।
बोल्नै पाउँछ भनेर पनि कहाँ लेखिया छ र?
राज संस्था नै पुनर्स्थापना गर्नुपर्छ भन्ने पक्षमा चाहिँ हुनुहुन्न।
हामी त छैनौँ, भोलिको भविष्य कसले देखेको हुन्छ र? अब त्यो यो पनि छैन ऊ पनि छैन भन्दा हुनेले चाहिँ यस्तो सुन्नु न, यो यस्तो हामीले यो यस्तो हामीले यही चिज।
हामीलाई केही भन्न मिल्दैन कि हामी पार्टीको मान्छे नै होइन, यो तन्त्र त्यो तन्त्रको मान्छे नै होइन, हामी त नितान्त समाजको मान्छे हौ, समाजको विषयलाई उत्थान गर्ने मान्छे हो हामी होइन।